नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार है त। मैले आज तपाईहरूलाई चाहिँ हाम्रो यो गर्मी मौसममा चाहिँ के खाँदा स्वास्थ्यका लागि राम्रो हुन्छ भन्ने कुराको चाहिँ थोरै केही जानकारी लिएर आएको छु। गर्मी मौसममा चाहिँ हामीले पक्कै पनि चिसो पानी लगायत हैन सकेसम्म चिसो कुराहरू खाँदा चाहिँ राम्रो हुन्छ, बढी चिसो त खानु हुँदैन। अनि त्यसको साथसाथै मैले आज तपाईहरूलाई चाहिँ गर्मी मौसममा चाहिँ हाम्रो शरीर गर्मीको कारणले चाहिँ एकदमै थकान महसुस हुन्छ कि मैले आज के लिएर आएको छु भन्दा नरिवल, यो नरिवल लिएर आएको छु। यो नरिवल चाहिँ मजाले कोर्ने, कोरेर चाहिँ हामीले के गर्ने त यस्तो गर्ने, यस्तो बनाउने। हामीले यस्तो मसिनरी चाहिँ हामीले यस्तो बनाइसकेपछि त्यसपछि यो चाहिँ खानाको लागि राम्रो हुन्छ। अनि यसलाई फेरि के मिसाउने भन्दा चाहिँ यसको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो केरा, यो चाहिँ अलिक गलिसकेको केरा हो। यो गलेको केरालाई चाहिँ हामीले दुध राखेर हैन यो मिसाउने, त्यसपछि यो मिश्री राखेर त्यसपछि मिक्सचरमा मजाले है राखेर हामीले चाहिँ मिक्सचरमा, त्यसपछि मैले चाहिँ मिक्सचरमा चाहिँ मजाले पेल्ने गर्छु कि यो मैले। यो चाहिँ मिक्सचर हो, मिक्सचरमा चाहिँ मजाले यसमा पेल्ने। अनि पेलिसकेपछि त्यसपछि चाहिँ अब हल्का फ्रिजमा राखिदिने। अनि राखिसकेपछि चाहिँ हामीले चाहिँ खाँदा चाहिँ के हुन्छ त स्वास्थ्यको लागि चाहिँ राम्रो पनि हुन्छ है। नरिवलमा हाम्रो के हुन्छ, नरिवलमा शक्ति दिने चिज हुन्छ कि, त्यही भएर यो नरिवल चाहिँ हामीले चाहिँ मिसाएर खाँदा राम्रो हुन्छ है त। साथीहरू आजलाई यति मात्रै है। मैले तपाईँहरूलाई फेरि अरू समयमा अरू थुप्रै कुराहरू लिएर आउनेछु। जानकारीको लागि कृपया भिडियो हेरेर साथ दिनुहोला है त।